के त नि यो?
थाहा छैन होला उता।
के पो भने यस्तो गर्नु नि,
यस्तो गिफ्ट के गिफ्ट यो न हेर्न मिल्न न बजार
तपाईँको धेरै पाडा आउँछ होइन, त्यो चाङमा यो पनि मिलाउँछ। म टोइलेट गएको के, म त सुसु गर्न गएको हो नि त नि।
सुसु गरेर यति छिटै पनि फेर्छ
अँ फेरिहाल्छु नि।
न। टोइलेटको ढोका डाङ डाङ डुङ डुङ गरेर नि सुनेको छैन।
अरू त धेरै के पनि छैन होइन, मलाई त त्यस्तो अब ल्याउनलाई मसँग त्यस्तो रुपियाँ पैसा पनि थिएन। नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई अमिर पुष्पा भ्लगमा। आज चाहिँ हामी बर्थडेको गिफ्ट
गिफ्ट अनबक्सिङ गर्न गइरहेको छु। मेरो श्रीमतीले के के गिफ्ट ल्यायो त मलाई होइन, अनि के के गिफ्ट छ त यहाँ। अब गिफ्ट अस्तिदेखि नै खोलौ खोलौ बुढी मलाई हेर्न मन लागिरहेको छ भनेर भनेको, खोल्न पनि मानेन, देखाउन नि मानेन होइन। कतै तपाईँले मन पो नपराउने पो हो कि भनेर फेरि नखोलेको रे होइन, कतै तपाईँले छ्या भन्ने पो हो कि भनेर नखोलेको रे भन्छ। कहिले के टारिदिन्छ, कहिले के भनेर टारिदिन्छ, कहिले म भ्याउँदिनँ भनेर टारिदिने, कहिले म कहाँ कहाँ जाने काम छ भनेर टारिदिने है। आज चाहिँ भने हामी गिफ्ट अनबक्सिङ गर्न गइरहेको छु। मेरो बर्थडे 20 गते थियो, 20 गते बर्थडे सेलिब्रेसन पनि गरियो। तपाईँहरूले बर्थडेको भिडियो त हेर्नु नै भइहाल्यो होइन, कस्तो लाग्यो बर्थडेको भिडियो, हामीले कसरी बर्थडे सेलिब्रेसन गर्यो त त्यो बर्थडेको भिडियो अझै हेर्न छुटाउनु भएकाहरूले चाहिँ भ्लग भिडियो हेरिदिनु होला। एकदमै रमाइलो छ, एकदमै इन्टरटेनमेन्ट छ है। हाम्रो फ्यामिली जे जस्तो अवस्थामा भए पनि खुसी भएर बसेको एउटा पारिवारिक भिडियो छ, हो कि होइन भन छोरी? अनि छोरीले पनि मलाई ह्याप्पी बर्थडे टु you बाबा भनेर भनेको थियो। म एकदमै खुसी लाग्यो मेरो छोरीले त्यो भन्दाखेरि। अनि मेरो बुढीले त झन् मलाई यति खुसी बनायो कि यति खुसी बनायो कि कुनै कुराको सीमा नै छैन है, कसरी चाहिँ त्यो व्यक्त गरौँ जस्तो लाग्छ। अब मेरो यहाँ हेर्नु त गिफ्टहरू एकदमै के के छ त्यो अब थाहा छैन, म हेर्न गइरहेको छु। तपाईँहरू सबैजना रेडी हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। पक्कै पनि रेडी हुनुहोला र हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएर सपोर्ट गरिदिनु, स्किप नगरिकन हेर्नु, हामीलाई प्लस हेल्प हुन्छ। तपाईँहरूले स्किप गरेर काटेर हेर्दाखेरि चाहिँ हामीलाई त्यति खासै हेल्प हुँदैन, त्यही भएर चाहिँ भिडियो अन्तिमसम्म हेर्नु भएर मद्दत गर्नुहोला। कान्छी के छ अब हामी तयार गर्ने हो त?
हामी तयारी गर्ने। यो गिफ्ट चाहिँ अस्तिदेखि नै हेर्ने भन्नु भइरहेको थियो, अनि मैले चाहिँ म भ्याउँदैन भन्दै टार्दै गरेको थिएँ। अब योबाट सुरु गर्छु म।
ल यो गिफ्ट भन्दा नि मलाई त ठुलै एकैचोटि हेर्न मन लागिरहेछ तल गर्ने, तर
बिस्तारै सानोदेखि पो ठुलो हुँदै जाने हो त नि।
हो र।
ल पक्नु।
ल
विशेष गरी यो गिफ्ट दिनुहुने हाम्रो लक्ष्मी बमजन दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो भाइ, तपाईँको भाइ मेरो बुढाको लागि यति धेरै गिफ्ट पठाउनु भएको छ। यो भित्र चाहिँ के छ हेरौँ है।
ल
यहाँ देख्न त देखिरहेको छ अलिकति, मैले मेरो बुढालाई चाहिँ देखाएको छैन कि।
यो सार्ने कि एकछिन, यो के अलिकति गाह्रो भयो भने त यता राख्न, यता चाहिँ ओके हो त्यहाँ राख।
यो अलिकति साह्रो नि यहाँ चाहिँ होस् ल, यहाँ होस्।
ल ल अब चाहिँ हामी अनबक्सिङ गर्ने कार्यक्रम गर्दैछु।
मेरो बुढा चाहिँ एकदम खुसी हुनुहुन्छ के, यो हाम्रो लक्ष्मी बमजन दिदीले काठमाडौँबाट पठाइदिनु भएको हो।
काठमाडौँदेखिबाट मलाई सुमोमा पठाइदिनु भएको। अब के के छ त हामी हेरौँ है छोरी।
चाहिँ लुगा पठाइदिनु भएको छ के, लुगा।
ओहो कपडा पठाउनु भएको रहेछ।
यो पनि हेरौँ त।
एकछिन पक्नु न ल, यहाँ राख्नु त।
एकैछिन पछि हेर्ने छोरी, एकैछिन यो हेर्ने के पहिला खोलेर।
म खोल्दैछु है लक्ष्मी दिदी, तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने मेरो बुहारीले ओहो यसरी पो खोलिदिनु भयो, मेरो भाइले नदेखाउनु भएको भनेर नरिसाउनु ल।
ल
म यस एकैचोटि खोल्छु भनेर नखोलेको हो कि के त, यो त खोल्नै खुलेन त।
ल ल धेरै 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 धन्यवाद मेरो प्यारी लक्ष्मी बमजन दिदी है, तपाईँको यो माया यो सपोर्टको लागि हामी एकदमै आभारी छु। लुगा त खतरा खतरा देख्छु म है, भाइलाई यति धेरै माया गर्नुभएकोमा।
यो भित्र गरुङ्गो पनि छ खै, के छ पक्नु ल एकछिन ल।
टिकटकबाट नै चिनजान भएर सपोर्ट गर्नुभएको दिदी हो है। अब भने मेरो छोरी पनि एक्साइटेड भइरहेछ, छोरीले हेर्न खोजिरहेछ, म पनि एकदमै एक्साइटेड छु। के हो यो
यो चाहिँ यो ऊ सर्ट जस्तो छ तपाईँलाई,
टी सर्ट?
ए हे हे भाइको लागि।
ओहो ल दामी रहेछ दामी। ल ल thank you so much दिदी, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अर्को के छ कान्छी?
अर्को चाहिँ पक्नै, यो भित्र चाहिँ दिदीले के पठाउनु भयो यो?
के हो यो?
ए अस्ति हाम्रो घरमा आउनु भएको थियो कि हाम्रो दिदी, अनि त्यो बेला हाम्रो घरको चम्चा सबै हराएर दुई तिनवटा मात्र देख्नु भएर दिदीले हेर्नु यस्तो
चम्चाहरू? अँ चम्चा नै पठाउनु भएछ। अस्ति आउनु भएको थियो नि त उहाँ अस्ति नै, अनि आउनु हुँदाखेरि चम्चा छैन रहेछ भनेर भनिरहनु भएको थियो,
है यसरी चम्चा पठाइदिनु भएछ।
यो के हो?
चम्चै पठाउनु भएछ। यो चाहिँ खै हेरौँ,
त्यो चाहिँ फेरि खै यो भित्र चाहिँ के पठाउनु भएको होला?
चिठी हो कि क्या हो?
चिठी हो कि न?
ए चक्लेट पो रहेछ।
ए होइन होइन, चक्लेट रहेछ, चक्लेट रहेछ के, चक्लेट पो पठाइदिनु भएको रहेछ।
ल ल ल खानु छोरी खानु।
तपाईँ खानु यो चाहिँ
खै म नि अलिकति एउटा खाउनु खाइहालौँ न अब यहाँ के अरे टेस्ट गरिहाल्नु पऱ्यो कि। ल
चक्लेट।
तिमी नै हो,
चक्लेटहरू छ होइन यहाँ। यो चाहिँ सानो सानो काँटा चम्चा रहेछ, पक्कै पनि दिदीले नानीहरूको लागि भनेर पठाइदिनु भयो होला, सोध्नुपर्छ यो पनि।
नानीहरूकै लागि हो नि, यत्रो सानो चम्चा नि नानीहरूको लागि होइन त नि। एउटा सायद मेरो बहिनीको लागि होला, एउटा मेरो छोरीको लागि होला।
हो क्यारे,
यो चाहिँ ठुलो मान्छेको लागि रहेछ। हेर त ठुलो मान्छेको
ठुलैको हो यो त। अनि यो यता पनि ठुलो मान्छेकै हो।
एकदम राम्रो राम्रो
अनि अर्को पनि छ यहाँ, यो चाहिँ उसो होला, यो त हुक रहेछ।
हुक रहेछ हो, हुक। ओहो अब ठुलो ठुलो
अर्को कुन चाहिँ खोल्ने? ठुलै खोल्ने हो,
ठुलो खोल्न जे पर्ला पर्ला।
ठुलै खोल्ने।
ल अब चाहिँ भने मेरो सपना पुरा हुँदैछ है। यो ठुलो हिजो अस्तिदेखि नै हेर्ने चाहना थियो, अब ठुलो नखोलेर हैरान पारिरहेको थियो उसले। अब यो ठुलोमा चाहिँ के छ त अब खै हेरौँ ल कान्छी।
यो चाहिँ एकजना दिदीले पठाइदिनु भएको हो। खासमा चाहिँ लिन चाहिँ मगाएको हो, मेरो बुढालाई चाहिँ थाहा छैन, मलाई चाहिँ थाहा छ यो भित्र के छ भनेर होइन। मेरो भाइलाई चाहिँ बर्थडे गिफ्ट चाहिँ म यो दिन्छु, त्यो चाहिँ त्यो सामान चाहिँ लगेर जाऊ, अनि त्यसपछि भाइलाई यो सामान देख्ने बित्तिकै चाहिँ मेरो सम्झना आउनेछ भनेर भन्नुभएको छ। के छ होइन यो भित्र कान्छाको लागि, मलाई चाहिँ थाहा छ, मेरो बुढालाई चाहिँ थाहा छैन के।
नाम चाहिँ नलिनु भन्नुभएको,
नाम चाहिँ नलिनु भन्नुभएको छ। अनि त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ मेरो बुढाले के गर्छु भनेपछि नि यो आँखाले यो आँखा चाहिँ यसले छोपिदिन्छु कि, आँखा छोप्ने।
आँखा नछोप्ने क्या, आँखा छोप्दैन, आँखा छोप्दैन,
अनि आँखा छोपे पो रमाइलो हुन्छ त नि बढी।
आँखा नछोप्ने, आँखा नछोप्ने,
यो यसले छोप्ने हो, सही कुरा है छोरी।
आँखा नछोपिकन हेर्ने
आँखा छोप्ने, म
के गिफ्ट होला त? ल ल ल ल ल ल
आँखा छोपिदिन्छु, अनि त्यसपछि यो खोल्छु होइन कान्छा, अनि यो खोलेर अनि त्यसपछि म तपाईँलाई देखाउँछु ल। हामीले के अरे म खोलिदिन्छु, तपाईँले खोलिसक्यो भनेर नदेखाउन्जेलसम्म तपाईँ त चुपो लाएर बस्ने ल, मेरो बुढा चुपो लाएर बस्नु ल। तपाईँलाई ल देखाएको छ कि छैन?
छैन।
देखाएको छैन? ल चुपो लाएर बस्नु है, म चाहिँ यो खोल्छु।
ल छिटो गरे छिटो, म यहाँ फेरि म के अरे म बस्न चाहन्न यहाँ, म यसरी
पख्नु, म खोल्दैछु के, खोल्नु पर्यो नि त।
के चाहिँ होला त दाजुभाइ दिदीबहिनीहरू, मेरो त आँखै बन्द गर्नुपर्ने खालको गिफ्ट पो ल्यायो कि क्या हो है।
मलाई चाहिँ थाहा छ यो के के हो भनेर, मेरो बुढालाई चाहिँ थाहा छैन। अनि अब आँखा छोप्दैन के
अब के होला त है दाजुभाइ दिदीबहिनीहरू, म एकदम उत्सुकता भइरहेछ है, हर्षित पनि भइरहेको छ।
यो गिफ्ट ट्रेन गरेर देखाउने हो क्या तपाईँलाई। पख्नु एकछिन, एकछिन चुप लागेर बस्नु सक्नुहुन्न तपाईँ? मेरो बुढा के भएको हो?
कहाँ चुप लागेर बस्छ त नि यहाँ। म अब सबै चिलाइसक्यो, जिउदेखि मुखदेखि जिब्रोदेखि सबै चिलाइसक्यो। अनि कहाँबाट जुम्रा रे अहिले, जुम्रा होइन उटुस सुटुस के के पर्यो पर्यो।
जुम्रा परे क्या हो? एकछिन पख्नु नि छोरी, जुम्रा परे क्या हो? मेरो बुढालाई चाहिँ कतिखेर हेर्न पाउला भन्ने भइसक्यो होला। म चाहिँ यो चार चार खोलो भनेको भएकै छैन।
एकदमै हतार हतार छ है दाजुभाइ दिदीबहिनीहरू। मलाई त एकदमै के गर्न लाग्यो, के चाहिँ गिफ्ट हो है। मैले यहाँबाट एकदम अँध्यारो अन्धकार भइरहेछ मेरो आँखा, न आँखा खोल्न मिल्नु न के गर्न मिल्नु भनेर जस्तो भइसकेको छ।
यो त त्यहाँ
के गर्न लाग्यो त, खै अझै भएन,
हुँदैछ क्या, पख्नु न एकछिन।
कति टाइम लाग्यो के?
नभनै छोरी, नभनै।
के हो के हो
यी साथीहरू, ए म देखाइसकेँ तपाईँहरूलाई चाहिँ।
के हो?
मेरो बुढालाई चाहिँ म देखाउँदिनँ। एकछिन एकछिन ल, 1 मिनट, 1 मिनट नगर्नु नि छोरी, नगर्नु है।
नगर्नु छोरी नगर्नु। के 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 गिफ्ट हो खै देखो छिटो अब हेर्ने।
एकछिन है, एकछिन।
कहाँ जान्ला?
कहीँ जाँदा नि देखाउला हो क्या तपाईँलाई मैले। एकछिनै कान्छ, म त टोइलेट जान्छु अनि आउँछु ल। एकछिन म टोइलेट गएर चाँडै आइहाल्छु क्या, 5 मिनटमा आइहाल्छु।
ए कस्तो के भन्छ भन्छ यार,
पख्नु, म टोइलेट जान्छु ल, म टोइलेट जान्छु एकछिन, पख्नु न कति के हो भनेर।
थाहा छैन मलाई छुट्टै। ए भगवान,
म चाहिँ यो लगेर देखाइदिन्छु मेरो बुढालाई।
हे भगवान, यो गाइजहरू के गर्दैछ? मोबाइल यहीँ छ कि कता छ? गाइजहरू तपाईँले सुनिरहनु भएको छ कि छैन मेरो कुरा? के गर्नु खोज्यो मेरो श्रीमतीले? के हो
म आइसकेँ कान्छा।
के हो?
टोयलेट जाने मान्छे यति छिटो आउँछ?
म टोइलेट गएको के, म त सुसु गर्न गएको हो नि त नि।
सुसु गरेर यति छिटो पनि फेर्छ?
अँ फेरिहाल्छु नि
न टोयलेटको ढोका डाङ डाङ डुङ डुङ गरेर नि सुनेको छैन।
म। पख्नु न, म त्यो सुतामा ढोकै नधुनेर सु गरेर आएन म त। के भयो त,
छ्या, लाज पनि लाग्दैन के अरे।
के लाज भयो त नि?
खै हेरौँ छिटो, यहाँ हतार भइसक्यो।
पख्नु है, पख्नु, अलिकति पछि जानु, यो सामान यहाँ अट्दै अट्दैन, अलिक पछाडि, अलिकति पछाडि जानु।
के सामान होला त छोरी, के सामान होला है?
देखाएको छ कि छैन?
छैनै छैन देखेको।
नभन्नु है बेबी, नभन्नु है। मम्मीको साथी है तपाईँ है, मम्मीको साथी है।
के गिफ्ट होला के?
पख्नु है, यसरी छुनु त, च्यापुले छुनु त यहाँ।
के छुनु? ए च्याप्पु नै च्याप्पु। के हो यो? के हो, के हो यो, के हो? मैले बुझेन है छिटो। ए खोल, आँखा खोल त,
पख्नु है एकछिन है,
आँखा खोल न।
अब खोल्छु, खोलौँ। एक्साइटेड हुनुहुन्छ तपाईँ?
एकदमै एकदमै। के आँखा छोपेर खोले यो गिफ्ट खोल्नको लागि आँखै छोप्न लगायो भनेपछि त एक्साइटेड त भइहाल्छ नि।
यस्तो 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 गर्नु, यस्तो यस्तो गर्नु त, च्यापुले स्पर्श गर्नु त, च्यापुले स्पर्श गर्नु त,
के
च्यापुले स्पर्श गर्नु त। नखोल्नु नि छोरी, के हो यो?
थाहा छैन म। ए मैले चिनेन कि, थाहा भएन क्या। छिटो छिटो खोल न के आँखा, छिटो आँखा खोल क्या।
ए बज्छ त, कति राम्रो देखेको मेरो बुढालाई।
खोइ
खोल्छु ल साथीहरू, मेरो बुढा अत्यासै लागिसक्यो होला होइन, यस्तो राम्रो गिफ्ट पठाइदिनु भएको छ होइन।
खोल न।
यो गिफ्ट खतरा गिफ्ट हो होइन, मेरो बुढाले म देखाउँछु। 1 2 3 1
खै आयो दुख्यो, ब्याक गर, हटाउ।
1 2 3
हेर्न छिटो के हटा हटा हटाउ भनेको त हटाउ के छिटो।
2 2 3 4। यो के
के हो यो? के हो यो?
तपाईँको अनुहार। हेलो बुढा, के छ हालको?
के हो के यो? मलाई रिस नगर।
यो यो पोते हो के अरे, यो
के हो क्या छोरी यो?
कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ।
के हो क्या? ए मलाई रिस नगर। ए के हो यो?
के हो थाहा छैन? टोपी
जाबा यो पाइप ल्याएर के हो यो? के किन ल्याएको यस्तो?
यो पाइप हो, यो यस्तो गर्ने टिकटक बनाउने रिङ हो यो रिङ।
जब
तपाईँको च्यापुले आउँदैन रहेछ।
अँ भनेको के हो भनेर कति यत्रो यत्रो के अरे उपहार भनेर के भनेर आखिर फसाइरहेको रहेछ होइन।
अनि यो यही हो त नि, त्यो गीत त हो नि यो।
खाजा नहोला उता।
के पो भने यस्तो गर्नु नि,
यस्तो गिफ्ट के गिफ्ट यो? न हेर्न मिल्नु न बजाउ। अँ भन्नु यो
तपाईँको धेरै पाडा आउँछ होइन, त्यो चाकमा यो पनि मिलाउँदै
चाहिने नचाहिने नबोल्यो।
जसमा छिराउने त्यहाँ माथि, अनि बाहिर तल खोलामा फालिदिने क्या।
रिस नगर,
गनाउँछ क्या अब कहिले काहीँ त हगिन्न, अनि त्यो बेलामा गुवा आउँछ होइन। यसको मुखमा चाहिँ यत्रो बोतल काटेर राख्ने, अनि चाकमा ल्याप्पै पारेर ट्याक्कै मुखमा लाउँछ नि अक्सिजनको ग्यासको जस्तो त्यस्तो बनाउने होइन। अनि त्यसरी जति पार्नु मन लाग्छ पाडो बुढा अब फेरि तपाईँलाई।
मलाई रिस नगर। म एकदम मलाई चाहिँ रिस उठिरहेको छ।
आयो
कति न है कति राम्रो गिफ्ट छ बुढा तपाईँको लागि रे क्या मलाई त सुरुमा त।
आयो
अनि म पनि फेरि हो कि क्या अब ठुल्ठुलै देख्छु भनेको त ए यस्तो चिज भयो जा यस्तो पाइपलाई बेर ल्याए तिमीले।
यो भनेको कति अमूल्य छ, घरमा नाकलाई गन्ध भएन होइन।
अर्को कुन कहाँ छ?
भने होइन।
अनि खोइ के छ?
ए ल तिमीलाई हो यो, ल
छोरी धरी रिसाइसक्यो बाबालाई गरेर झुक्काएको भनेर छोरी धरी रिसाइसक्यो दाजुभाइदेखि भनेर।
यो यही हो गिफ्ट भनेको, यही हो।
मलाई पर्दैन। यो होइन गिफ्ट भनिरहेको छ त के गर्यो खासमा? केही चलन चलन चल्ती के छ?
यो यहीँनिर राख्छु होइन।
आया आया कस्तो हातमा राखिदिएको यत्रो गरौँ चिजले।
अब sorry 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 मेरो बुढा, sorry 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 sorry. सही छ कान्छा, गिफ्ट एकदम सही छ। पार्ने यहाँ मुखमा यहाँ बोतल काटेर राख्ने, चारवटा ढोरी गर्ने खुट्टाको तल भनेर
नगर्नु पर्ने।
अनि त्यसपछि कम्मरमा बाँध्ने, अनि त्यसपछि राति चाहिँ नाङ्गै छुट्टी पनि हुन्छ।
चाहिने नचाहिने कति बोल्न सकेको होला है दाजुभाइ दिदीबहिनीहरू। जाब यस्तो जाब गिफ्ट ल्याएर यस्तो जाब गिफ्ट ल्याएर खुब ठुलो कुरा गर्छ।
अनि त्यसपछि पाट्ने खोलामा जान्छ, अनि म खोलामा राखिदिन्छु। अनि
जाब के के न के अरे गिफ्ट होला भनेको त यस्तो जाब कबाडी गिफ्ट, यस्तो नि गिफ्ट हुन्छ। म हेर्नु नि छैन तिम्रो अरू गिफ्टहरू, मलाई झ्याउ लाग्यो रिस उठ्यो।
नभन नि कान्छा, म देखाउँछु।
के हो त्यो?
यहाँ छ कि यहाँ छ।
ए यसले यहाँ पो लुकाएर राखिरहेको रहेछ दाजुभाइ दिदीहरू। म आफै कस्तो ध्यानै नभए यार, फेरि सोझो मान्छेलाई फसाउँछ भन्छ नि, हो क्या अरे? खै खै हेरौँ न, हेरौँ नि छिटो। ए के भइरहेको हेरौँ छिटो।
म देखाउँछु तपाईँलाई। ल ल अलि उता जानु।
तपाईँको छोरी धेरै उयो भइरहेछ अप्पुको बाबु भन्दा।
उहाँ त्यो
ल
यति नै
के हो यो?
यही हो तपाईँको गिफ्ट नै यही हो क्या।
के प्रेसर कुकर छ त यो त?
मेरो भाइले धेरै भात खान्छ, धेरै पाड्यो भने यही पाइप मिलाइदिनु है बहिनी भन्नुभएको थियो के।
के हो यो भित्र?
यो कराई
यो कुकर हो,
ल
त्यही भएर त यो पाइप पठाइदिनु भएको।
के हो यो? म छक्क परेर आज यार। गिफ्ट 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 भनेर के के गिफ्ट के के गिफ्ट हो यो?
गिफ्ट यही हो क्या।
ल
अनि के अरे
छक्क पर्ने खालको गिफ्ट आयो दाजुभाइ दिदीबहिनीहरू। जिन्दगीमा पहिलोचोटि यस्तो छक्क पर्ने गिफ्ट पाएँ यार मैले।
यही हो गिफ्ट है।
म चाहिँ छक्क परेका थिएँ साँच्चै हो, यो छक्क पर्ने खालको गिफ्ट हो यो। गिफ्ट पनि यस्तो हुन्छ?
अनि कस्तो हुन्छ र यो झन् कहिले पनि उता के अरे हामीले जतिखेर हेऱ्यो त्यतिखेर सम्झना आइरहन्छ नि त, ठिक्क हुन्छ।
हुन पनि हो। अब उहाँ दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद ल दिदी तपाईँलाई।
तर म चाहिँ आश्चर्य लागेर भनेको है। अब के अरे
यो गर्नु
ल ठिकै छ।
आउँछ यो
अब यो गिफ्ट हेरौँ है।
गिफ्ट होइन।
एकदमै के अरे thank you so much भन्न चाहन्छु।
धन्यवाद ल दिदी तपाईँलाई।
जोस के अरे दाल चाहिँ पाक्ने रहेछ है। ल
दाल हामी दुईजनालाई त भाट्ने हुन्छ कि सानो कुकरले पक्न।
ए मैले त के रहेछ भन्छु।
दिदीले के भन्नुभयो भने लुगा आउने दाममा कुकर पनि आउँछ। लुगा भनेको च्यातेर जान्छ, 1-1.5 महिनापछि भएपछि मुसाले पनि काट्न सक्छ, अनि त्यो भनेको फाटेर जाने चिज हो। कान्छी बरु यस्तो गर्नु भनेर मैले लिएर आएको।
अर्को गिफ्ट ओपन गर अब। यो चाहिँ तिम्रो तर्फबाट होइन?
मेरो अर्को यो चाहिँ मेरै तर्फबाट हो, देखाउँ कि नदेखा मलाई लाज लाग्छ।
देखाउ देखाउ देखाउ
गर्नु अब
देखाउने हो, खोल्छु ल।
देखाउ।
मेरो बुढालाई थाहा छैन,
ल खोल खोल खोल। ए नगर न, ए नगर के
चक्काइदिउँ
फोहोर आउँछ
फोहोर आउँछ नि त अनि।
अहिले फोहोर आउँछ।
फोहोर आउँछ। के को
गालाको
गालाको रौँ आउँछ कि।
रौँ?
यो चाहिँ मैले मेरो बुढालाई ल्याइदिएको हो। अब यस्तो चिज त के अब राम्रो लाग्ला मेरो बुढालाई।
हेर्नु
त्यो मेरो बुढालाई हो।
के हो यो?
हेर्नु
के छ यसभित्र ल
के छ के छ? मैले त के हो के हो गिफ्ट भन्ने कुरा कहाँ थाहा हुन्छ त नि।
सुन्नु त,
चुप लाउन म फुकाल्छु।
गर्नु तपाईँ
यो बाबा छोरी भएर मलाई साह्रै हेप्छन्, जहिले यस्तै हो, फेरि तपाईँ भनेर कराउँछ। यो बाबा छोरीले मलाई हेप्छन् हो।
हेभी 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 heavy.
अब मेरो बुढालाई मैले जे जस्तो ल्याए पनि मेरो बुढा खुसी हुनु होला। ए के ल्यायो होला यस्तो, मलाई मनै परेन भनेर मनमा खिन्नता चाहिँ नगर्नु होला, किनभने मैले जे जस्तो भए नि मैले मेरो बुढाको लागि
तिम्रो कुरा सुनेर हाई गर्ने हो भाइ। खोल्नु त छैन, खालि कति कुरा जानेको होला।
लिएर आएको।
तिम्रो गिफ्ट भन्ने कुरा सधैँ कहिले पनि के अरे नराम्रो हुन्छ र? के हो यो? के हो यो? कमेडी नगर्ने कान्छी यार, के ल्याएको यो?
मलाई यो गिफ्ट गर्नु लाज लाग्छ, किन हाँसेको?
के के भन्दा देखाउ त।
आयो यो के हो? यो होइन, यो भयो होइन।
पेन्टी पेन्टी ल्याएछ, पेन्टी।
अनि अर्को चाहिँ यो हो कि, अनि मेरो बुढाको लागि यो पनि हो कि।
पेन्टी नै गिफ्ट है। के हो यो? ए सेन्टु भेस।
महिना
यो र यो मात्र लगाएर राख्ने भनेर लिएर आएको।
यो र यो मात्र लगाएर राख्ने मलाई?
यो
अब अर्को चाहिँ अरू त धेरै के पनि छैन होइन, मलाई त त्यस्तो अब ल्याउनलाई मसँग त्यस्तो रुपियाँ पैसा पनि थिएन, अनि मैले त यही ल्याएँ।
ल खै अरू हेरौँ के हो
यो चाहिँ
आबु
अब सही भयो, मैले चाहिँ यो ल्याएँ
ए वाह वाह वाह, ल ल thank you so much तपाईँलाई, मेरो प्यारी बुढीलाई।
मेरो बुढाको लागि। यो चाहिँ
अनि यो पाइप चाहिँ खासमा के को लागि ल्याएको मैले कुरो बुझ्न सकेन।
ए खासमा दिदी फेरि यो मेरो बहिनीले यस्तो खिल्ली उडाएन भन्नु होला होइन, यो पाइप त मैले हाम्रो घरमा पानी थाप्ने बेलामा जहिले त्यो चिप्ल्या चिप्लै गऱ्यो कि अर्को थियो छैन त यस्तो नरम खालको, अनि त्यो साह्रो भएपछि अनि त्यो त साह्रो हुँदो रहेछ नि, आफै भाँदो रहेछ। अनि म आफैले किनेर लिएर आएको चाहिँ पाइप हो यो, मलाई घरमा आवश्यकता थियो त्यही भएर होइन बुढा मनमा दुःख नमान्नु होला। लास्टमा अब एउटा छ होइन मेरो बुढाको लागि, म चाहिँ कता कता काम गर्न हिँड्नुपर्छ होइन, अनि त्यो बेलामा चाहिँ मेरो बुढालाई साथी हुन्छ, मेरो बुढाको लागि स्पेसल साथी हो।
यहाँ राखेर
मेरो बुढा पनि काम गर्दै पेन्टिङ गर्दै यसो ढुकचुक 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 गर्नुहोस् भनेर मैले लिएर आएको साथीहरू म देखाउँछु ल, उसुटा पार्दैन अघि फेरि रिसाउनु होला तपाईँ।
के ढुकचुक ढुकचुक?
यो चाहिँ ब्लुटुथ स्पिकर हो,
ए ब्लुटुथ स्पिकर
ब्लुटुथ स्पिकर हो,
सही गरेछ बुढी, सही गरेछ काम, यसमा चाहिँ सही गरेछ तिमीले।
यो चाहिँ ब्लुटुथ स्पिकर हो। अनि मैले मेरो बुढाको लागि साथी हुन्छ भनेर लिएर आएको, अलि राम्रो खालको चाहिँ पाएन।
हौ
अनि यसरी ढुकचुक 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 गर्दै बस्ने, मेरो बुढा पेन्टिङ गर्दै बस्दै गर्नुहुन्छ यो ब्लुटुथबाट।
ल यो चाहिँ सही लाग्यो। ल हुन पनि हो, अब यसो एक्लै हुँदाखेरि कहिलेकाहीँ गीत सित बजाएर बस्न चाहिँ हुन्छ, पेन्टिङ बनाउने बेलामा।
अनि रेडियो सुन्न पनि हुन्छ।
दिनु न मामु।
यो चाहिँ मेरो बुढाको लागि गिफ्ट यति नै हो।
ल बबाल
अब मन पऱ्यो कि परेन मेरो बुढा कस्तो लाग्यो तपाईँले भन्नुहोस्।
राम्रो लाग्यो, एकदमै मन पर्यो। आज एकदमै खुसी लागेको छ दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको साथ तपाईँहरूको सपोर्ट छँदैछ होइन। त्यही माथि हामीलाई उपहार दिनुहुने दिदीहरूलाई त झनै धेरै धेरै धन्यवाद। बुढी तिमी कति खुसी छौ आज?
म पनि एकदम धेरै खुसी छु, हामीलाई यति धेरै माया गरेर सामान पठाइदिनु भयो अनि यति सपोर्ट गर्नुभएको छ, धन्यवाद। अनि यतिखेरसम्म हाम्रो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
सब्सक्राइब गर्नु, पुरानै हुनुहुन्छ भने लाइक कमेन्ट अनि सेयर गर्नु।
फेरि अर्को भिडियो लिएर आउने छौँ।
छु। हाम्रो बर्थडे यस्तै भयो, कस्तो लाग्यो त हाम्रो खुसी, हाम्रो परिवार, हाम्रो फ्यामिली, हाम्रो परिवारको खुसी देखेर तपाईँहरूलाई मनमा के जाग्यो त है?